आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले सानो भिडियो बनाइराखेको छु। मैले यसमा चाहिँ कोदो फापर अनि आँटाको रोटी बनाउन गइरहेको छु है। अनि स्वास्थ्यको लागि राम्रो यो चाहिँ भनेर मैले चाल पाएँ है। बल्ल बल्ल बुढेसकालमा मैले चाल पाएँ र मैले अब यसरी चाहिँ पोल्दैछु। तपाईहरुलाई म देखाउँछु है। मैले धेरैवटा पोल्दैछु हैन। मैले फापर कोदो आँटाको रोटी पोल्दैछु। सबैजनाले हेर्नुहोस् है। फङ फङ चाहिँ फुलिँदैन रहेछ है यो रोटी। ए फुलिँदो रहेछ है, फुलिँदैछ है रोटी। ल यो पाकिसकेको छ। ए हेर्नुहोस् त, दामी हुँदो रहेछ है। ल मैले कोदो फापर आँटाको रोटी पोलिसकेको छु र हजुरहरूलाई पनि चाहियो भने आउनुहोस्, म अल्छी नगरी बनाइदिन्छु। बिर्तामोडमा हुनुहुने सम्पूर्ण मेरो ग्राहकवर्गहरू रोगी बिरामी हुनुहुन्छ भने दार्जिलिङ मोमो सेन्टरमा हजुरहरूलाई एकदमै अर्ग्यानिक सुक्खा रोटीहरू पनि म तपाईँलाई दिनेछु। म चाहिँ 3टा रोटी अन्त यो मुसुरीको दाल अनि यहाँनिर मैले यो के भन्छ यसलाई लट्टेको साग, किनभने मलाई अरूले चाहिँ बिसाउँछ अनि लट्टे साग मेरो आफ्नै 3 तलामा मैले के भन्छ कौसी खेती लगाएको छु। कौसी खेती तपाईँहरूले पनि लाउन सक्नुहुन्छ, मैले देखाइरहेको छु तपाईँहरूलाई होइन। अनि अब मैले खाएँ त। हे प्रभु धन्यवाद छ। यो म बिमारी अनि मेरो शरीरमा कुनै पनि कुराले नसहेको कारण मैले यसरी यो सादा खानेकुराहरू खाँदैछु। आशिष दिनुहोस् प्रभु। कतिजना रोगी बिरामीहरू छ, उहाँहरूलाई पनि तपाईँले चङ्गाइ गरिदिनुहोस् हे प्रभु। मैले यो भिडियो बनाएको छु, यो भिडियोबाट धेरैजनाले उद्धार मुक्ति पनि पाउन सकोस्, धेरैजनाले पापको क्षमा पाओस्, धेरैजनाले प्रभुलाई चिन्न सकोस्। मेरो बिन्ती छ, प्रार्थना छ। यो खानेकुराहरू शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस् प्रभु। प्रार्थना बिन्ती गर्दै अनि भोका प्यासाहरू विश्वमा छ, कति भोकाको छ, उनीहरूलाई पनि काहीँ न काहीँबाट जुटाइदिनुहोस् प्रभु। प्रार्थना बिन्ती यीशुको नाममा सुनिग्रहण गर्नुहोस्, आमेन। अनि प्रभु नपाउने जतिजना हुनुहुन्छ, हामीले यो खानेकुराहरूलाई यसरी प्रे गरेर खाँदाखेरि चाहिँ यो चाहिँ पहिला पहिला हाम्रो बाउबाजेको पालामा होइन, भूत प्रेत लाग्छ भनेर मेरो छेउमा एउटा बडी थियो, त्यो बडीले जहिले पनि के अरे मासु ल्याउनुहुन्थ्यो। त्यो बेलामा 6 रुपियाँ किलो थियो राँगाको मासु है। यो मैले तपाईँलाई साँच्चीको कुरा गर्दैछु। अनि सबै एउटा यत्रो यत्रो पत्तामा यहाँ मासु चोक्टा, अनि त्यहाँनिर कोइला, यहाँ मासु अनि चोक्टा, त्यहाँ कोइला गरेर कतिवटा त्यो चाहिँ मैले गनिनँ होइन, तर उहाँले चाहिँ एकदम त्यस्तो गरेर बाहिर लानुहुन्थ्यो। कस्तो दुःख थियो, त्यो दुःख मलाई लाग्छ अहिले सम्झँदा। त्यो चाहिँ भूत प्रेतलाई चढाएको रहेछ। अनि कुनि कतिवटा त्यो मैले गनेको भए चाहिँ अहिले तपाईँलाई भन्न सक्थेँ। त्यो जहिले पनि पुऱ्याउँथ्यो बाहिर, अनि मात्रै त्यो मासु पकाएर खानुहुन्थ्यो। त्यसो गरेन भने के हुन्छ भनेको भुँडी ढाडिन्छ, भूत प्रेत लाग्छ, अनि त्यो छोछो गरेको भन्थ्यो। मैले त्यो आँखाले देखेको हो नि त। अनि हामीले यसरी खानेकुरालाई हामीले परमेश्वरसँग प्रार्थना गरेर शुद्धिकरण गरिदिनुहोस् भनेर खानुपर्छ हामीले होइन। अनि संसारमा कतिजना भोका प्यासाहरू छ, उहाँहरूलाई पनि तृप्त भएको होस् है। अनि बिर्तामोडमा बस्नुहुने जतिजना हुनुहुन्छ, उहाँहरूलाई पैसा छैन, कमाइ दमाइ छैन, उहाँहरू भोकै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि मैले सधैँभरिको लागि खानेकुराहरू राखिदिएको छु। कतिजना आउनुहुन्छ, खानुहुन्छ है। अनि तपाईँहरूलाई मैले यो कुरा जानकारी दिन्छु है। ल, मैले यो खाएँ। यो दाल एकदमै स्वादिष्ट भएछ है, मुसुरीको दाल। अनि मैले तपाईँहरूलाई देखाउँछु, लट्टेको साग चाहिँ यसरी खान्छु है म, यस्तो गर्छु। खाएको पनि भिडियो लायो भने चाहिँ नभन्नुहोस्, किनभने यही भिडियोले कतिजनालाई प्रेरणा पुग्न सक्दछ होइन। अब इन्डियनहरूले चाहिँ सानो सानो चुटाएर खान्छ, म चाहिँ यसरी खान्छु। तपाईँहरूलाई धेरै ग्यास्ट्रिक छ भने चाहिँ यो लट्टे साग सुट गर्दैन तपाईँहरूलाई होइन। मलाई चाहिँ फेरि लट्टे सागले राम्रो गर्छ अनि म खान्छु, मिठो भएछ है। हुन्छ, भिडियो लामो भयो अनि फेरि फेरि म यसरी भिडियो बनाउँदै जानेछु। तपाईँहरूले मिठो कमेन्ट गरिदिनुहोस् है, अनि मलाई भिडियो फेरि बनाउनु मनपर्छ नि। हिजोको भिडियोमा राई रेबिका सिस्टरले चाहिँ आन्टी रोटी कसरी बनाउने बताइदिनुहोस् न भन्नुभएकोले गर्दा मैले अघि एउटा भिडियो बनाएको छु। ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद। कमेन्टहरू गर्नुहुने सबैलाई धन्यवाद, अनि मेरो लागि प्रार्थना गरिदिनु हुने सबैलाई धन्यवाद।